नमस्कार, आज हामी एउटा पुरानो चाडको बारेमा कुरा गर्दैछौँ र यसभित्र लुकेको एउटा गहिरो सन्देशलाई उजागर गर्नेछौँ जुन वास्तवमा हाम्रो आँखा अगाडि नै रहेको छ।
ल, अब यो सबैको केन्द्रमा रहेको प्रश्नबाट सुरु गरौँ। इजरायलीहरूलाई 7 दिनसम्म खमीर बिनाको रोटी खान भनियो, तर यो सामान्य निर्देशन मात्रै थियो र यसको पछाडि लुकेको वास्तविक अर्थ के थियो होला?
यो सबैको सुरुवात प्रस्थानको पुस्तकमा दिइएको एउटा पुरानो आज्ञाबाट भएको हो।
हेर्नुहोस्, नियमहरू एकदमै स्पष्ट थिए र पुस्ता पुस्तासम्म मान्दै आइएको थियो। तर यसको कारण चाहिँ साधारण खानपिनको नियमभन्दा धेरै गहिरो छ।
अब कुरा गरौँ खमीरको। यो चाडको केन्द्रमा रहेको खमीर रोटी फुलाउने सामग्री मात्रै थिएन, समयसँगै यो एउटा शक्तिशाली आत्मिक प्रतीक बन्न पुग्यो। धर्मशास्त्रमा खमीरले प्राय नकारात्मक कुरालाई जनाउँछ। सोच्नुहोस् त, थोरै खमीरले सिङ्गो मुछिएको पिठोलाई कसरी फुलाउँछ? हो, ठिक त्यसैगरी यसले असत्य, कपट र गलत शिक्षाहरू जस्ता भ्रष्ट कुराहरूलाई जनाउँछ, जसले बिस्तारै सबै कुरालाई बिगार्दै लैजान्छ।
यहाँ हामी दुईवटा बिल्कुलै फरक आत्मिक सिद्धान्तहरू बीचको स्पष्ट भिन्नता देख्न सक्छौं। एकातिर छ खमीर, जसले मानिसले बनाएको परम्परा र कपटलाई देखाउँछ भने अर्कोतिर छ खमीररहित रोटी, जसले परमेश्वरको आज्ञा र सत्यतालाई प्रतिनिधित्व गर्दछ।
यो प्रतीकात्मक लडाई केवल सिद्धान्तमा मात्र सीमित थिएन। यो त येशूको समयमा प्रत्यक्ष रूपमै देखियो, एउटा ठूलो टकरावको रूपमा। येशूले त्यसबेलाका धार्मिक अगुवा फरिसीहरूलाई परमेश्वरको व्यवस्थाभन्दा माथि आफ्नै नियमहरूलाई राखेकोमा कडा आलोचना गर्नुभयो। यो खमीरको एउटा निकै शक्तिशाली उदाहरण हो। फरिसीहरूले कोर्बान जस्ता परम्पराहरू बनाए, जसले मानिसहरूलाई आफ्ना आमाबुबाको हेरचाह गर्नुपर्ने परमेश्वरको स्पष्ट आज्ञालाई समेत छल्ने मौका दियो। यसरी मानिसले बनाएको परम्पराले परमेश्वरको वचनलाई नै बेकम्मा बनाइदियो।
नियमहरूलाई विषयको मर्मभन्दा बढी प्राथमिकता दिने यस्तो सोचाइलाई व्यवस्थावाद भनिन्छ।
यसको सारलाई यो शक्तिशाली सूत्रले देखाउँछ। प्रेम बिना गरिएका असल कामहरू पनि अन्तमा गएर विकृत र अर्थहीन हुन पुग्छन्।
अब खमीररहित रोटीको यो प्रतीकले हामीलाई एउटा व्यक्तिमा यसको अन्तिम पूर्ति कसरी भयो भन्ने कुरातर्फ डोर्याउँछ।
यहाँ समयको तालमेल हेर्नुहोस् त, कस्तो अचम्मको छ। निस्तार चाडको थुमा बलिदान गर्ने समय दिउँसो 3 बजे, ठ्याक्कै त्यही समय थियो जब येशू क्रुसमा मर्नुभयो र सूर्य अस्ताउने बित्तिकै खमीररहित रोटीको चाड सुरु भयो। यसले एउटा अचूक ईश्वरीय योजनालाई संकेत गर्छ।
हो, यो पदले स्पष्ट रूपमा येशूको मृत्युलाई निस्तार चाडको बलिदानसँग जोड्छ र यसरी त्यो पुरानो रीतिरिवाजलाई पूरा गर्दछ। त्यसो भए यो पुरानो चाड र यसको पूर्तिले आज हाम्रो लागि के अर्थ राख्छ त?
प्रेरित पावलले यसलाई हाम्रो जीवनको लागि एउटा व्यावहारिक मार्गनिर्देशनमा बदलिदिएका छन्। पहिलो, पुरानो खमीर अर्थात् द्वेष र दुष्टतालाई हटाउने। दोस्रो, एउटा नयाँ डल्लो बन्ने, पापबाट शुद्ध भएर। र तेस्रो, इमान्दारी र सत्यताको खमीररहित रोटी खाएर यो नयाँ जीवनको उत्सव मनाउने।
र अन्त्यमा यो पुरानो चाडले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न लगाउँछ। हाम्रो जीवनबाट हटाउनु पर्ने त्यो पुरानो खमीर के हो? इमान्दारी र सत्यतामा पूर्ण रूपमा जिउनको लागि हामीले कुन कुन कुराहरू त्याग्न आवश्यक छ?